काभ्रे जिल्ला चौंरी देउराली गाउँ पालिका कातिके देउराली,गोठपानी, धुसेनी, बिमिरेमा किसानहरुले लगाएको यसपालिको मकैको बालि पूर्ण रूपमा मकैको बोट पहेँलो भई डढेको जस्तो भएर मकैको घोका नै नलाग्दा किसानहरु दुखी भएका छन्। पहिले पहिले सिपि ८०८ मकैको बालि लगाइरहेको किसानले यसपटक चाहिँ हाइब्रिड म्याट्रिक्स एमबीएस ११५५ लगाएको थियो, जसको परिणाम भने किसानले अहिले भोगिरहेको छ। कातिके देउराली बजारमा रहेको प्रेम एग्रो भेट र धर्म एग्रो भेटबाट किसानले यो म्याट्रिक्स एमबीएस ११५५ मकैको बिउ किनेका थिए। किसानहरूले निकै आशा र दुःखले लगाएको बालि यस्तो गति हुँदा किसानहरू प्रेम एग्रोभेट र धर्म एग्रोभेटसँग रिसाएका छन् भने यसको क्षतिपूर्ति माग सम्बन्धी पनि कुरा उठाएका छन्।
यो खास के भएको, कसरी सुरुवात भएको र यो मकैको बिउ तपाईँहरूले कसरी पाउनु भएको के छ अलिकति बताइदिनुहोस् न।
यो चौंरी देउराली गाउँपालिका वडा नम्बर ६ कात्तिके देउरालीका प्रेमप्रसाद गौतमले भेटनरी पनि राखेको र त्यहाँनिर मकैको बिउ पनि बेच्ने गरेको रहेछ। अनि अहिले चाहिँ मकै उहाँले सबै मान्छेहरूलाई यो अहिलेको जुन मकै छ बिग्रेको मकै, त्यो मकै चाहिँ 2 वा 3 वा लाग्छ भन्नै हामीलाई ढाँटेर त्यसरी तपाईँले फरक पर्दैन, हामी जिम्मेवारी भयौँ भने जस्तो गरी उनले आफैले हेरी त्यो भनेर हाम्रो मकै दिए।
हजुर,
म मात्र नभएर धेरै किसानहरूलाई, गोस्वामीका किसानहरूलाई, चौरीका किसानहरूलाई त्यसरी दिए।
हजुर। त्यही त जानकारीमा आएअनुसार त तपाईँको त यहाँ करोडौँ रुपियाँ चाहिँ घाटा भइसक्यो किसानलाई भन्ने कुरा भयो।
अहिले अन्तिम अवस्था।
एक त अब घाटा भन्दा पनि आफूले त्यति दुःख सुख गरेर रोपेको बाली नाली नफल्दा साह्रै चित्त पनि दुख्छ होइन र?
हजुर, एकदम चित्त दुखो, अरूभन्दा पनि एकदम चित्त दुखो। एक वर्षमा तपाईँ मैले रोपेको चाहिँ मकै त्यतिको चौध रोपनीमा रोपेको चाहिँ सबै त्यो तपाईँको राँके लागेको जस्तो गरी टाँसिएर बसेको छ, जो केही चाहिँ गेडा छैन, त्यस्तो अवस्था छ। त्यसै हुनाले दुःख लाग्यो।
यो चाहिँ तपाईँको बिउको नै समस्या हो कि अथवा तपाईँको बाली नालीमा मलजलको समस्या हो कि अथवा खडेरी परेर धेरै पहिला खडेरी पऱ्यो त्यस पछाडि धेरै पानी परेर यस्तो समस्या भएको हो कि केही तपाईँले त्यस्तो जानकारी लिनु भएको छ?
हो हजुर, यो चाहिँ अब अरू मकैहरूलाई कहीँ केही भएको छैन, सिटी मकैहरूलाई केही भएको छैन। यही मकैलाई मात्र फेरि चाहिँ अगाडि एउटा यही मकै छरेको ठाउँ ठाउँमा सबै ठाउँमा हेर्दाखेरि एकै नासको रूप देखिन्छ।
ए हजुर, यो जुन तपाईँहरूले भन्नुभएको यो मकैको नाम म्याट्रिक्स रहेछ, यो म्याट्रिक्स मकै जसले रोप्नु भएको छ त्यसको मात्रै बिग्रिएको हो?
त्यही हुनाले हो हजुर, त्यस्तो बिग्रेको, अरू बिग्रेको छैन।
अनि यहाँहरू जो जो पीडित हुनुहुन्छ भनौँ न, अब यो मकै नफलिसकेपछि अलि तपाईँहरूलाई चित्त दुखाइ हुन्छ, यस विषयमा तपाईँले गाउँपालिकामा कुनै त्यस्तो रिपोर्टहरू राख्नु भएन?
मैले गाउँपालिकामा चाहिँ अहिलेसम्म राखेको छैन।
हजुर
अब यिनी अब चाहिँ अब सबै किसानहरूलाई सबैलाई गाउँपालिका अध्यक्ष तपाईँको मेरै घरको वडा अध्यक्ष मेरै घरको नजिक हुनुहुन्छ कृष्णप्रसाद गौतम, उहाँले स्वयं देखिसक्नुभयो।
हजुर
पालिकाको अध्यक्ष मेरै घरको नजिक हुनुहुन्छ, अब उहाँ भर्खर आउनुभएको छ।
हजुर
अब यो मकै त तपाईँको यो सारा संसारले देखिसकेका छन्, हिँड्ने बिक्ने मान्छेहरूले त्यो पीडा चाहिँ असाध्यै पीडा भएको छ।
हजुर। अनि यहाँहरूको पीडा त सहन नसक्ने नै भएको छ हामीले बुझ्दा पनि पक्कै पनि। अनि तपाईँहरूले जस कहाँबाट तपाईँले बिउ लिनु भएको छ, जो भेटनेरी पसल छ उहाँ पसललाई तपाईँहरूले केही गुनासोहरू राख्नुभयो अथवा के क्षतिपूर्तिको मागहरू गर्नुभएको छ छैन?
मैले पटक पटक आएर मेरो मकै हेरिदिनुहोस्, तपाईँले पठाएको, तपाईँले 2 वा 3 वा फल्छ भनेको थियो, अब अहिले मेरो लगानी मात्रै 1 लाख रुपियाँ भइसक्यो, मकैको ढाँचा यस्तो छ, सबै सुकेर त्यत्तिकै त्यहाँनिर सुकेर गयो, तपाईँ एकचोटि आउनुहोस् भनेर पटक पटक भन्दाखेरि आउनु भएन।
एउटा बोर्डमा चाहिँ मजाले एकै ठाउँमा 3-4वटा घोका फल्छ भनेर तपाईँहरूलाई झुकाएर उसले यो बेच्यो।
बेच्यो हजुर,
जहाँ जहाँ यो ठाउँबाट जसले बिउ लगाएको छ उसको मकै सखापै छ अहिले त्यसो भए त्यहाँ ठाउँमा।
सखाप हजुर केही छैन, सखाप छ।
यस विषयमा स्थानीय प्रेम एग्रोभेटका सञ्चालक प्रेमप्रसाद गौतमजीलाई हामीले सम्पर्क गरेर कुराकानी गर्यौं।
हजुर, प्रेम सर बोल्नुभयो हो?
हजुर हो।
प्रेम सरजी नमस्कार, म रेडियो टप टाउन भुम्लुबाट कर्म लामा बोल्दैछु।
हजुर हजुर
तपाईँको प्रेम एग्रो भेट रहेछ जहाँबाट चाहिँ किसानहरूले यसपालि मकैको बिउ ल्याएर रहेछ तपाईँसँग, म्याट्रिक्स भन्ने मकैको बिउ होइन?
हजुर हजुर
गुनासो के आएको छ भने हजुरकोबाट लिएको मकैको बिउ जो जसले लग्यो, जति पनि किसानहरू लगे सबैको पहेँलो भएर बिग्रियो भन्ने गुनासो आयो। के भन्नुहुन्छ सर यस विषयमा?
हजुर हजुर। त्यो चाहिँ मैले पनि त्यही मकै चाहिँ राम्रो होला कि भनेर लगाएको, मेरो पनि बिग्रियो रहेछ।
हजुर, ए हजुरको पनि बिग्रिएको छ।
अब त्यो मैले अरू अरू साथीलाई सिपी धेरै वर्ष पुरानो भयो, अब सिपी नफल नरोपौँ अर्को रोपौँ नि त, अर्को ल्याऊ भनेको हुनाले मैले त्यही सल्लाह अनुसार ल्याएँ अर्को होइन।
हजुर
अनि माथि सल्लाह गरेँ ल्याउने ठाउँमा, अनि ल सिपी जत्तिकै यो पनि फल्छ भनेर पठाइदियो। म पनि भुलमा परेँ सर। अब यहाँ अब त्यो धेरै चाहिँ होइन, दुई बोरा कान्छन ल्याएको थिएँ। त्यही अनुसारले मैले पनि त्यही लगाएको, म पनि बिग्रेँ, अब साथीहरूले पनि त्यही लगाएको, नफल्छ यो राम्रो चाहिँ फल्छ कि भनेर पोहोर सिपी अलिअलि बिग्रिया हुनाले अनि अहिले यो लगाएको। अब यसमा पनि अहिले भर्खरै बिग्रियो सर, अब के गर्ने, मैले पनि जानेर ल्याएको होइन। अब अर्काले अब यो फल्छ, यो पनि राम्रो हुन्छ, हाइब्रिड बिउ विश्वास नै गर्नु हुँदैन भनेर भने। अब
तपाईँले ल्याउने बेलामा जस्तै जहाँ जहाँ डिलर छ त्यहाँबाट ल्याउने बेलामा चाहिँ उहाँहरूसँग यदि फलेन भन्नेको इनकेसमा त्यस्तो कुराहरू केही हुन्थ्यो कि हुन्थेन थियो?
थिएन सर, थिएन।
अब यहाँ अरू किसानहरूको कुरा सुन्दाखेरि त हेर्नुहोस् त 14 रोपनी 15 रोपनी होइन झनै 20 रोपनीमा मजाले लगाएको रहेछ, सबै पहेँलै भएर घोका एउटै बसेर रहन्छ। अब हेर्नुहोस् यति दुःख गरेर रोपेको ठाउँमा यसरी नफल्दा त किसानलाई सिधो दुखाइ नै हुन्छ।
पुरै पहेँलो भयो। हजुर
अब यसलाई अब कसरी क्षतिपूर्तिलाई कसरी जाने माग गर्न सकिन्छ अथवा के गर्न सकिन्छ होला?
हजुर
तपाईँले केही फर्दर केही सोच्नु भएको छ? किनभने तपाईँ त एउटा व्यापारी हुनुहुन्छ, तपाईँले त बेच्नु भएको छ।
हजुर,
यहाँ चाहिँ किसानहरूको गुनासो के छ भने तपाईँले एउटै चाहिँ ठाउँमा 4-5वटा घोका मजाले फल्छ भनेर बेच्नु भएको छ अरे भनेर गुनासो आयो कि?
होइन, दुधी घोडा चाहिँ फल्छ भनेर मलाई भनेको थियो होइन सर। अनि मैले त्यही दुधी घोडा फल्छ, यो सिपीमा एउटा घोडा फल्न थाल्यो, पहिला सिपीमा दुईवटा घोडा फल्थ्यो, अहिले एउटा घोडा फल्न थाल्यो। अब सिपीमा पानी कम भयो भने नफल्ने रहेछ, सिपी जत्तिकै फल्ने पठाइदियो भने हुनाले म उसले दुधी घोडै फल्छ भनेर पठाइदियो। अब त्यसमा ठ्याक्कै पानी बढी भयो, रोग लागिदियो। अनि त्यो भएर मैले पनि त्यो ल्याउने ठाउँमा जानकारी गराएँ होइन सर। यसरी किसानहरूले यस्तो यस्तो भनेको छ, मकै फलेन, म आफैले लगाएँ, आफैले लगाउँदा पनि मकै राम्रो फलेन, सिपी जतिको रोग लागिदियो। त्यो हुनाले के गर्ने त भनेर मैले सल्लाह गरेँ।
हजुर।
सल्लाह गर्दाखेरि उसले अब यो हाइब्रिड मकैहरूमा अब त्यस्तै हो, यहाँ त फलेको थियो दाइ, यहाँतिर यो चौकोटतिर यतातिर सबै त राम्रो फलेको हुनाले मैले पठाएको, त्यहाँ के भयो त फल्नुपर्ने, यो त के गर्ने त भन्ने कुरो आयो। अनि क्षतिपूर्ति मागिकन सब यहाँ जनताले के गर्ने त भनेको क्षतिपूर्ति त दिन सकिन्न, हाइब्रिड मकैमा क्षतिपूर्ति दिने उ नै छैन। यो वर्ष नलागेपछि अर्को वर्ष अर्कै रोप्नुपर्छ, जुन लाग्छ त्यही रोप्नुपर्छ भन्छ। अब त्यसरी गर्छ। अब यहाँ चाहिँ अब जनताहरू कराइरहेका छन्, के गर्ने भन्ने कुरो म पनि अन्यलमा छु सर।
त्यही त, तपाईँ आफैले यसरी सबै ठाउँमा अब एउटा भेटनेरी पसल चलाएर बसिरहनु भएको छ, कृषकहरूलाई राम्रै दिउँ भन्ने तपाईँको पनि सोच होला होइन?
हजुर, मेरो पनि सोच हो। अब जनताबाट के आयो सर भने अब यो 5-6 वर्ष लगाइयो सिपी, पोहोर पनि पानी कम पऱ्यो, अलिक कम फल्यो, कहीँ फल्दै फलेन। त्यो भएको कारणले अर्को अलि राम्रो खालको बिउ खोजौँ भन्ने कुरो आयो र मैले त्यो चाहिँ राम्रो होला कि भनेर त्यो मगाएँ होइन सर। अब गर्दा भन्दा पानी बढी पर्यो, त्यसलाई पानी कम चाहिने रहेछ, त्यो रोग लागिदियो र फल्दैन कुरो यस्तो आयो सर। अब के गर्दा हुन्छ भन्ने कुरै म त अन्यलमा छु सर। अब के गर्दा होला अब तपाईँ आफै
अब यहाँ त किसानहरू तपाईँको धेरै थुप्रै रहेछ, तपाईँको किसानहरूले चाहिँ नि हामी समक्ष रिपोर्ट गर्नुभएको थियो उहाँहरूले। अब कसरी चित्त बुझाउनुहुन्छ त तपाईँले बेच्नुभएको किसानहरूको?
साङ्ग्रिला रमन। अब यसलाई चाहिँ अब तपाईँको अब अर्को वर्षदेखि यस्ता नयाँ मकैहरू नजाँचिकन चेक नगरिकन नल्याउने भन्ने बाध्यता गराउने र अब आइन्दा बिउ बिजनहरू चेक नगरिकन नरोप्ने भन्ने कुरो गरेर गर्नुपर्छ सर। अब के गर्ने,
अब यसपटक चाहिँ के गर्नुहुन्छ त उहाँहरूलाई?
अब यसपटक त अब के गर्ने, अब बिग्रिहाल्यो, अब मेरो म आफै फसेँ, अब जानेर होइन सर, अन्जानमा पऱ्यो, अब के गर्ने।
स्थानीय एग्रोभेट सञ्चालक प्रेम प्रसाद गौतम पनि यस मकैको बिउबारे अन्जान भएको र आफै पनि यो बाली लगाउँदा घाटा बेहोर्नु परिरहेको बताउँछन्। यो बिउ कहाँबाट ल्याउनु भएको भनी हामीले प्रश्न राख्दा काभ्रे बनेपाको साङ्ग्रिला एग्रोभेटको नाम लिए। हामीले फेरि काभ्रे बनेपाको साङ्ग्रिला एग्रोभेटका सञ्चालक रमन मानन्दरजीलाई सम्पर्क गरी यस विषयमा जानकारी लियौं।
हजुर, रमन मानन्दरजी बोल्नुभयो हो?
हजुर हजुर,
सर नमस्कार, म कोशीपारीको रेडियो टप टाउन र भुम्लु टेलिभिजनबाट।
नमस्ते। हजुर हजुर
तपाईँको साङ्ग्रिला एग्रोभेट है, हाम्रो यहाँ कोशीपारी चौरी देउरालीमा चाहिँ हाम्रो किसानहरूको गुनासो आएर हाम्रो यहाँ मिडिया मार्फत उहाँहरूले केही गुनासोहरू छोड्नु भएको छ होइन?
हजुर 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 हजुर,
त्यही भएर तपाईँको केही कुराहरू हजुरलाई सोधौँ र तपाईँको कुरा हामीले रेकर्ड पनि गर्दैछौँ सर है।
हुन्छ हुन्छ,
तपाईँको एग्रोभेटबाट चाहिँ यो चौरी देउरालीको प्रेम एग्रोभेट र धर्म एग्रोभेटमा तपाईँहरूले म्याट्रिक्स भन्ने जुन मकैको बिउ बेच्नु भएको रहेछ योभन्दा अगाडिको होइन, यो चाहिँ हाइब्रिड रहेछ।
हजुर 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 हजुर
यो चाहिँ जति पनि किसानहरूले उहाँको एग्रोभेटबाट किनेर लानुभयो, कुनै पनि किसानको मकै फलेन, जुन तपाईँलाई त्यो समाचार पनि आइसक्यो होला योभन्दा अगाडि होइन?
हजुर हजुर हजुर, प्रेम दाइले मलाई खबर गर्नुभएको थियो।
अब यो विषयमा अलिकति तपाईँले हामीलाई के बताइदिनु पर्यो भने जस्तै नयाँ बिरुवा अथवा नयाँ बिउ लगाउँदाखेरि यहाँहरूले जस्तै प्रेमजीलाई तापक्रम, वातावरण, भौगोलिक क्षेत्र अथवा चाहिँ यो पहाडी क्षेत्रको लागि सिफारिस गरिएको बिउ हो कि होइन भनेर कुनै जानकारी यहाँले दिनुभएको थिएन?
हजुर, होइन होइन, यस्तो भएको त्यहाँको मकै चाहिँ मेन डिमान्ड भएको मकै चाहिँ सिपि ८०८ भन्ने थियो, त्यो डिमान्ड भएको।
हजुर
अब रियल कुरो भन्दैछु मैले, सिपी यो पालि अलिकति लेट आइदियो कि 20 दिन जति लेट आयो। त्यो उहाँहरूको डिमान्ड भएको पिरियडमा चाहिँ सिपी मकै आइपुगेको थिएन। अनि मैले चाहिँ अब चितवनमा चाहिँ यो सिपी जस्तै फलेको छ भन्ने हिसाबले चाहिँ मैले चितवनमा त्यो जुन म्याट्रिक्स मकै हेरेर मैले लिएर आएको। यो चाहिँ यसपालिको नयाँ मकै हो है। तर चितवनमा चाहिँ सिपी चितवनमा चाहिँ सिपी जस्तै फलेको छ, यहाँको लागि चाहिँ नयाँ हो।
हजुर, मैले थाहा पाएँ।
ग्यारेन्टी गरेर चाहिँ नगर्नुहोस्, अब त्यो भनेर दिनु भनेर मैले उहाँहरूलाई पठाएको हो।
अनि तपाईँले अब ठिक छ, तपाईँले चितवनमा हेरेर आउनुभयो, फलेको देख्नुभयो।
अब
चितवन र पहाडी क्षेत्रको तापक्रम र भौगोलिक क्षेत्र फरक छ सर, होइन र?
हजुर, होइन होइन, त्यो कुरो फरक छ होइन। अब सिपी मकै चितवनमा नि राम्रो फल्या, यहाँ पनि राम्रो फल्या हिसाबले यो हुन्छ है भन्ने हिसाबले मैले ल्याएको हो होइन। मैले उहाँहरूलाई यो 100% ग्यारेन्टी हुन्छ, यो राम्रो हुन्छ भनेर दिए होइन कि यो नयाँ हो, ट्रायल गर्नुहोस् है भनेर मात्र दिए हो कि उहाँहरूलाई।
तर उहाँले त धेरै लगेर त्यहाँ तपाईँको झन् झन्डै 3वटा वडामा चाहिँ मकैको बाली सखापै भएको छ।
हजुर हजुर,
हेर्नुहोस्, तपाईँलाई अब उहाँहरूले चाहिँ भिडियो पनि देखाउनु भयो होला, फोटोहरू पनि पठाउनु भयो होला, होइन?
प्रेम सरले पठाउनु भएको थियो।
किन भन्दाखेरि यो त अब यो खेती गर्ने किसानहरूमाथि यो चाहिँ अलिकति अशोभनीय पनि भयो। तपाईँहरूले झुटो बोलेर बिउ बेचेको जस्तो भयो क्या सर।
हजुर हजुर,
त्यही भएर अब उहाँहरूलाई कसरी चित्त बुझाउनुहुन्छ सर? मैले यो प्रेमजीलाई पनि यही प्रश्न राखेँ, हजुरलाई पनि त्यही प्रश्न राखेँ। अब यो कृषकहरूले त एकदमै राम्रो हुन्छ भनेर प्रेमजीले पनि भन्नुभएछ, तपाईँले पनि एकचोटि ट्रायल गर्नु नि त भनेर पठाउनु भएको रहेछ।
हजुर हजुर,
तर अब उहाँले त आफ्नो घरको जति पनि बारी छ, खेत छ, सबै ठाउँमा लगाउनु भयो।
हजुर हजुर।
अब एक एक घोका पनि फलेन कि।
होइन, उहाँहरूकोमा धेरै धेरै त बिउ गएको छैन होइन। धेरै म कहाँ टोटल जमाजमी 20 ब्याग जति आयो जस्तो लाग्छ होइन। 20 ब्याग जति मध्ये प्रेम सरकोमा र धर्म सरकोमा गरेर 3 या 4 ब्याग गएको हुनुपर्छ।
हजुर
जम्मा 160 किलो मकै गएको हुनुपर्छ दुईजना सरहरूकोमा। मलाई एक्ज्याक्ट याद चाहिँ छैन होइन, 2-3 बोराभन्दा बढी गएको छैन जस्तो लाग्छ होइन।
हजुर, उहाँले भन्नुभएको अनुसार 2 बोरा हामीले ल्याएका थियौँ भनेर भन्नुभयो। चाहिँ तपाईँ एउटा कृषकहरूलाई एकदमै राम्रो बिउ बिजन दिने एउटा व्यापारी हो नि त तपाईँ त, होइन?
हजुर हजुर, होइन, अब हामीले 2058 सालदेखि नै गरिरहेको हो काम चाहिँ होइन।
त्यही त, यति राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ।
यो म्याट्रिक्स मकै चाहिँ अब यो एरियाको लागि चाहिँ भर्खर आएको नयाँ भेराइटी हो कि यो।
अब चाहिँ उपरान्त के गर्नुहुन्छ? म्याट्रिक मकै तपाईँले अब फेरि सिफारिस गर्नुहुन्छ गाउँलाई?
होइन अब यस्तो हुँदा हुँदै त फेरि ल्याउने त कुरो भएन होइन।
अनि तपाईँले त चौकोटतिर कतातिर राम्रो फल्या छ भनेर पनि उदाहरण दिनुभयो अरे नि त।
चौकोटतिर चाहिँ अब राम्रै फल्या छ होइन, यतातिर चाहिँ अब त्यो त्यहाँको सायद यो क्लाइमेट्सको कारणले पनि बिग्रिया हुनसक्छ।
हजुर
एकदम 100% ग्यारेन्टी नै हुन्छ भनेर ल्याएको मकै चाहिँ होइन। मैले उहाँहरूलाई, मैले प्रेम सरलाई पनि भनेको छु, धर्म सरलाई पनि भनेको छु होइन। यो चितवनमा चाहिँ मैले हेरेको सिपी र यो सेम उस्तै फल्या छ। अब सिपी हाम्रो कहाँ भइरह भएर मतलब यो जुन एउटा फर्मुला हुन्छ नि, A equal to B, B equal to C भयो भने ए र बी पनि बराबर हुन्छ भने त्यो कन्सेप्टले मैले ल्याएको हो।
हजुर हजुर।
उहाँहरूलाई मैले भन्न चाहिँ भनेको थिएँ, यो यसपालि मात्र आएको नयाँ मकै हो, अब उता चाहिँ सिपी जस्तै फल्या भएर यो यहाँ पनि हुनसक्छ है, अब भनेर मात्र दिनुहोस् भनेर मैले भन्न चाहिँ भनेको थिएँ मैले।
तपाईँ आफैले चाहिँ गेस गरेर तपाईँ आफैले फर्मुला बनाएर चाहिँ ल्याउनु भयो, तर यो पहाडी क्षेत्रको लागि
होइन होइन, मैले यस्तो आफैले फर्मुला बनाएर ल्याएको भन्नुभन्दा नि जुन डिमान्ड भएको पिरियडमा सिपी मकै नभएर मैले यो बिचको पिरियडमा अब मान्छेहरूले त चाहियो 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 भनेर डिमान्ड गरिरहेको थियो होइन।
हजुर
त्यो हिसाबले मैले उहाँहरूलाई भनेर दिनुहोस् है भनेर पठाएको मकै हो कि मैले 100% यो जिम्मा लिन्छु, ग्यारेन्टी लिन्छु भनेर ल्याएको मकै होइन।
जो किसानहरू हुनुहुन्छ तपाईँ कहाँबाट लगेको बिउहरू छ होइन, मकै फलेन, अब तपाईँ यसै रेडियो मार्फत उहाँहरूलाई के भन्नुहुन्छ भन्नुहोस् न।
अब म नि एकचोटि अब जुन कम्पनीको मान्छेसित कुरा गरौँला होइन, उहाँहरूको पनि फिडब्याक कस्तो आउँछ, अब केही गर्न सक्ने रहेछ भने हामी हेरौँला नि त। त्यसमा केही गर्न सक्ने हो भने म 100% स्योर त भन्न सक्दिनँ होइन, कम्पनीसित नि कन्सर्न गर्नुपर्छ हामीले।
किनभने हजुर
अब हामी धेरै मकै ल्याएको पनि होइन यो।
होइन, तपाईँ एउटा दानाबाट उहाँहरूले आशा त थुप्रै घोका गरे हुन्छ नि त किसानहरूले। अब हामीले ल्याइहाल्यौँ, उहाँले हामीलाई 2-4 घोका फल्छ भनेर बेच्नुभयो। प्रेमजी र धर्मजीलाई अहिले उहाँहरूले आरोप लगाइरहनु भएको छ। फर्दर तपाईँले उहाँहरूको लागि किसानको चित्त बुझ्ने एउटा कुनै त्यस्तो एन्सर अथवा चाहिँ यो चाहिँ सम्म गर्न सक्छु होला, त्यो पनि 100% भन्नुभयो अघि तपाईँले भन्नुभयो भन्न चाहिँ, तर पनि तपाईँले कतिसम्मको ट्राई गर्नुहुन्छ?
अब मैले अब मेरो तर्फबाट गर्न सक्ने भनेको उहाँहरूलाई म जुन जसले बिउ लानु भएको छ, अब मकै पर्या हो भने चाहिँ म भनौँ न, उहाँहरूले लगेको बिउ बराबरको चाहिँ अर्को साललाई चाहिँ उहाँहरूले चाहेको मकै है, यो मकै त्यो मकै भन्दिनँ, उहाँहरूले डिमान्ड गरेको मकै चाहिँ म त्यति चाहिँ म मेरो तर्फबाट गर्न सकिन्छ।
हजुर, हजुर, भनेपछि प्रेमजी कहाँबाट को कसले लगेको त्यो डिटेल्स तपाईँले पाउनुभयो भने त्यो अनुसारको अर्को सालको लागि उहाँहरूले त्यो बिउ पाउनुभयो होइन त?
उहाँहरूले डिमान्ड गरेको मकै चाहिँ दिइदिउँला, फेरि त्यसमा पनि फलेन यताउता भन्न चाहिँ पाइएन।
अनि उहाँले डिमान्ड गरेको भनिसकेपछि त फल्छ पनि पक्कै पनि, तर यसपालि त उहाँले डिमान्ड गरेको भन्दा फरक बिउ गयो नि त, होइन त?
उहाँहरूले डिमान्ड गएको भन्दा फरक गएको चाहिँ होइन, त्यो टाइममा मकै आएन होइन, नयाँ बिउ पर्यो, त्यही हो भएको चाहिँ।
कुराकानी अनुसार काभ्रे बनेपाका साङ्ग्रिला एग्रोभेटका सञ्चालक रमन मानन्धरले पनि 100% नै फल्छ भनेर बेचेका होइन रहेछ उहाँको कुरा अनुसार। तर पनि किसानहरूलाई अर्को पटकको बिउमा उहाँहरूले नै चाहनुभएको बिउ निशुल्क उपलब्ध गराउने बाचा गरेका छन्। किसानहरूले कुनै नयाँ बाली लगाउँदा त्यस बालीको बारेमा राम्रो ध्यान गर्न जरुरी देखिन्छ।